안녕하세요, नमस्ते, म कृष्ण गिरी मालिका इन्स्टिट्युट तथा होस्टेलबाट। आज चाहिँ हामी च्याप्टर 1 पढ्छौँ है। च्याप्टर 1 छागी सोगे। अहिले चाहिँ अब यो इक्जामको फर्म पनि खुलाइसकेको अवस्था रहेको भएर हामीले चाहिँ फेरि पुनः रिभाइज क्लासको लागि चाहिँ च्याप्टर 1बाट फेरि रिभिजन गरिरहेका छौँ हैन। ओके, ल च्याप्टर 1 छागी सोगे है। यसलाई चाहिँ एक पाठलाई कोरियनमा भन्दाखेरि इलग्वा भनिन्छ। इल भनेको एक, इल भनेको एक, ग्वा भनेको पाठ है। इल भनेको एक, ग्वा भनेको जहिले पनि पाठ हो, च्याप्टर इलग्वा भनिन्छ है। च्याप्टर 1 लाई के भन्ने भाइ बहिनीहरू? इलग्वा है। यसको छेमोक शीर्षक फेरि के राखेको छ त? छेमोक छागी भनेको आफ्नो, सोगे भनेको परिचय है। आफ्नो परिचय भनेको, आफ्नो परिचय भनेको है। छागी सोगे आफ्नो परिचय चाहिँ यहाँ राखिदिएको छ है। ल अब छागी भनेको आफ्नो हो, अनि सोगे भनेको परिचय है। यो सोगे आधाबाट आएको, सोगे आधा भनेको परिचय गर्नु भनेको, परिचय गर्नु है। सोगे भन्ने बित्तिकै के हुँदो रहेछ त? सोगेको अर्थ परिचय है त। इन्ट्रोडक्सन भन्छ, इन्ट्रोड्युस गर्ने के, चिनाउने है, आफ्नो बारेमा भन्ने हैन। नमस्ते, म कृष्ण गिरी, म मालिका इन्स्टिट्युटबाट, म मालिका इन्स्टिट्युट कोरियन भाषा प्रशिक्षकको रूपमा कार्यरत छु भने मैले के गरेँ त? त्यो मेरो लागि के हो त? एउटा छागी सोगे हो है। हो भनेको छागी सोगे भन्दाखेरि सुरुमा भन्दा के भन्नुपर्ने रहेछ? आफ्नो नाम, इरुम है। सुरुमा भन्दा हामीले के भन्ने त भाइ बहिनीहरू? इरुम नाम, नाम भन्नु पर्यो। अनि अब अन्तर्राष्ट्रिय रूपमा भन्नु पर्यो, चिनाउनु पर्यो भने इन्टरनेसनली चिनाउनु पर्यो। विदेशमा गइएको छ भने अर्को नाम पछि फेरि के भन्नुहुन्छ? आफ्नो देशको नाम, नारा है। अन्तर्राष्ट्रिय रूपमा हुनुहुन्छ भने तपाईँ नारा भनेको देश, छनु नेपाल साराम निमिदा भन्नु पर्यो, म नेपालको मान्छे हो भन्नु पर्यो। अब तपाईँ यहीँ नेपालभित्रै हुनुहुन्छ, आन्तरिक रूपमा हुनुहुन्छ भने फेरि के भन्नुहुन्छ? म फल्लो ठाउँको, मेरो घर बुटोल हो अथवा मेरो घर है सैन्य मैना नगरपालिका 5 बुद्ध नगर मौसम चोक हो, मेरो घर मुर्गिया हो, मेरो घर रानी बगिया हो है। यसरी खुलाउनुहुन्छ। अवस्था हेरेर विदेशमा छ भने त के भन्ने त? विदेशमा हुनुहुन्छ भने देशको नाम भन्नुहोस्, अनि हैन अझै ठुलो सिटीको नाम भन्छौँ नि। जस्तै मानौ हामी विदेशतिर गइयो भने के भन्नुहुन्छ त? मेरो घर चाहिँ, हाम्रो घर चाहिँ कहाँ हो त? लुम्बिनी प्रदेशको बुटोल हो भन्छौँ। अब विदेश गइसकेपछि चाहिँ अब यतैको आफ्नै चिनजानको नजिकको मान्छे छ भने त तपाईँले आफ्नो गाउँको ठाउँ, गाउँको नाम भन्नुभयो भने चिन्नु होला उहाँले होइन। जस्तै दानापुर हो भनेपछि चिन्छ त? चिन्दैन। त्यसको लागि हामीले के गर्छौँ त? उनले चिन्ने खालको एक्ज्याक्ट लोकेसन नाम दिन्छौँ क्या, बुटोल भन्छौँ हो। कहाँ हो त घर भन्दाखेरि बुटोल, धरान, धनगढी हो, विराटनगर हो, हेटौडा, भैरवा, चिनाउने खालको, ठ्याक्कै चिन्ने खालको त्यस्तो नाम भन्छ है। अवस्था हेरेर तपाईँले भन्नु पर्यो हैन। इरुम एउटा नाम भन्नु पर्यो, अर्को नारा देशको नाम पनि भन्नु पर्यो। अनि आफ्नो चाहिँ नाइ, त्यसपछि फेरि अर्को कुरा के पनि खुलाउनु पर्यो, नाइ भनेको उमेर है, उमेर पनि भन्नु पर्यो। छनुन सुमुल थासा साल निदा, म चाहिँ 25 वर्षको भएँ, पढाएको थियौँ नि हामीले ओके नम्बर ओरिजिनल कोरियन हैन। सुमुल थासत भनेको 25 साल भनेको उमेरको वर्ष है, उमेर पनि भन्नु पर्यो। अनि अर्को छ छुइमी, त्यसपछि तपाईँले आफ्नो रुचि, विदेशतिर चाहिँ अझ वा कोरियामा चाहिँ कोरियनहरूले रुचि पनि आफ्नो आफ्नो सेल्फ इन्ट्रोडक्सनमा अथवा छागी सोगेमा चाहिँ समावेश गरेको हुन्छ। रुचि, सोखको विषय, हबी है। छुइमी, छुइमी पनि खुलाउन सक्नुभयो हैन, बुझ्नुभयो? छुइमी भनेको के रहेछ भाइ बहिनीहरू? रुचि है। अनि पारिवारिक नाता सम्बन्ध, खाजो ख्वाङ्गे। त्यसपछि अरू हामीले के खुलाउँछ, मैले यहाँ ल्याइदिन्छु है यसलाई, यसरी बुझ्नु होला, ठाउँ नभएको भएर। खाजोक ख्वाङ्गे, पारिवारिक नाता सम्बन्ध। मेरो परिवारमा यतिजना हुनुहुन्छ, बुवा हुनुहुन्छ, आमा हुनुहुन्छ, दाई यतिजना हुनुहुन्छ, दिदीहरू यतिजना हुनुहुन्छ, भाउजूहरू हुनुहुन्छ है, छोराहरू छन्, छोरीहरू छन्। त्यो एउटा के हो त? खाजो ख्वाङ्गे, पारिवारिक नाता सम्बन्ध। पारिवारिक नाता सम्बन्ध है, यो पनि खुलाउन सक्नुहुन्छ। अनि अब तपाईँ कोरिया गइसकेपछि त्यहाँ तपाईँको उद्देश्य के? कोरिया जानुको मोक्चक उद्देश्य है। मोक्चक भनेको के रहेछ भाइ बहिनीहरू? मोक्चक भनेको उद्देश्य, तपाईँको के उद्देश्यले कोरिया जानुभएको त? पढ्नको लागि जानुभयो कि, स्टडीको लागि हो कि, खोङ्गुको लागि हो कि, अथवा इलारा हो कि, काम गर्न हो कि, हैन, आदि इत्यादि, पैसा कमाउनको लागि, बिजनेसको लागि हो कि, अथवा टुर घुम्नको लागि, यहेङ भ्रमणको लागि हो कि हो, यी कुराहरू पनि तपाईँले खुलाउनु पर्यो है। ओके, यो चाहिँ पछि तपाईँको खिलुङ सियम स्किल टेस्ट परीक्षामा, सिप परीक्षणमा पनि सोध्छ। छागी सोगे 1 मिनटको समय दिएर छागी सोगे आस्यो भन्छ, अनि तपाईँले आन्नेङ आसेदेखि ल्याएर बिचमा यिनी सबै कुरालाई जोडेर लास्टमा खामसाहाम्निदा भनेर निस्किने। ओके, बुझ्नुभयो? छागी सोगेमा के के कुरालाई समावेश गर्ने अहिले बुझ्नु भने पछि सजिलो हुन्छ भाषा पास गरेपछि है। अहिले त नर्मल्ली छागी सोगे तयारी गर्नु त परेन, तर छागी सोगेमा हुनुपर्ने मुख्य बुँदाहरू के के रहेछ? एउटा इरुम नाम, त्यसलाई चाहिँ अझ आदरार्थीमा भन्दाखेरि के भन्छ? सङ्घाम है। सङ्घाम भनेको फेरि शुभ नाम, शुभ नाम है। नारा देश, खुक्चक भन्छ राष्ट्रियता। जस्तै देश हाम्रो के हो त? नेपाल हो। खुक्चक राष्ट्रियता हामी के हो त? हाम्रो राष्ट्रियता नेपाली। त्यसरी बुझ्नु है, त्यो पनि पढौँला। भनेको यो छागी सोगेमा मेन मेन समावेश गर्नुपर्ने इरुम एउटा नाम हुनु पर्यो, देशको नाम खुलाउनु पर्यो, यो इन्टरनेसनली अन्तर्राष्ट्रिय रूपमा हुनुहुन्छ भने नारा भन्नु पर्यो है। अथवा यहीँ लोकल्ली भन्नु छ भने फेरि के भन्ने? आफ्नो गाउँठाउँको नाम भन्दै नि भयो क्या, अवस्था हेरेर है। पछि हामीले स्कुल टेस्ट दिन जाँदाखेरि फेरि के भन्ने त? स्किल टेस्ट दिने त यहीँ नेपालमै हो, काठमाडौँमै हो, त्यही भएर म नेपाल सारामा हो भनेर भन्नु पर्दैन। उसले चिनेछ त नेपालमै होइन, कोरियन आए पनि यो नेपाल देश हो भन्ने चिनेछ, त्यहाँ म नेपालको मान्छे हो भन्न परेन। त्यहाँ के भन्नुहुन्छ? कहाँबाट आएको भन्नुहुन्छ? छनुन बुथोलेस वासुनिदा भन्ने, म बुटोलबाट आएको हुँ भन्ने, सिटीको नाम है। थोसी सहरको नाम खुलाउनु पर्यो है। लोकल्ली भन्दा के खुलाउने? थोसी भनेको सहर। छनन बुटोले त बुथोलेस वासुनिदा, म बुटोलबाट आएँ भनेको है। यो कुरालाई ख्याल गर्नु होला। अनि नाइ उमेर त भन्नै पर्यो होइन, कोरियनहरूले उमेर सोधेर चाहिँ गर्छ, भाषा प्रयोग गर्छ क्या है। आफूभन्दा उमेरले ठुलो छ भने छोन्देतमाल नोफिमाल प्रयोग गर्ने भयो होइन। आफूभन्दा उमेरले सानो छ भने फेरि के पनि प्रयोग गर्न पायो? फानमाल। पढेको थियौँ नि हामीले, एफपिआइपी फानमाल भनेर सिकाएको छु मैले होइन। त्यो कुरालाई ख्याल गर्ने, नाइ उमेर। अनि छुइमी रुचि है, सोखको विषय। जस्तै कसैको सोखको विषय के हुन्छ त? किताबहरू पढ्ने, कसैको सोखको विषय भ्रमण गर्ने, कसैको सोखको विषय के हुन्छ? फुटबल खेल्ने, गेम खेल्ने, कसैको ट्रेकिङ गर्ने, पहाड चढ्ने, कसैको साइक्लिङ गर्ने, स्विमिङ गर्ने हो, माछा मार्ने, बल्छी खेल्ने है। यी सबै के हुन् त? छुइमी। त्यो पनि पढ्नुपर्छ। कोरियनहरूले छुइमीको कोरियनहरूले पनि छुइमी सोध्छन्, तेरो रुचि के हो, तेरो सोखको विषय के हो भन्छ। यदि तपाईँ कम्पनीमा चाहिँ पछि गएर काम गर्ने हुनुभयो, भिजा आइसकेपछि हैन, सबै प्रोसेस निरन्तर रूपमा हुँदै गयो भने त्यतिखेर गएपछि पनि तपाईँले लाई कोरियनले सोध्न सक्छ। त्यही भएर यो पनि जान्नु पर्यो। छुइमी भनेको के रहेछ त? हबी, फुर्सदको समयमा गरिने क्रियाकलाप नै के हो त? रुचि हो। खाली पिरियडमा, लेजर समयमा, त्यसलाई हबी भनिन्छ। अङ्ग्रेजीमा भन्दा HOBBY hobby, hobby, hobby भन्ने है। ल, छे छुइमुनुन थोक्सा इम्निदा, मेरो रुचि अध्ययन हो। कसैलाई इतिहास पढ्नु मन पर्ला हैन, उपन्यास पढ्न मन पर्ला हो, कथाहरू, गीतहरू हैन, गजलहरू पढ्नु मन पर्ला हैन, त्यसलाई के भन्छ त? थोक्सा आधा अध्ययन गर्नु, सोखको अध्ययन गर्नुलाई थोक्सा आधा। अनि कोर्सको अलिकति लामो समय है अध्ययन गरिन्छ नि, विषयवस्तु स्कुलमा, कलेजमा हैन, इन्स्टिट्युटमा हामीले जुन निश्चित कोर्सहरू पढ्छौँ त्यसलाई फेरि के भन्ने? खोङ्बु आधा है। खोङ्बु आधा भनेको नि अध्ययन गर्नु हो। खोङ्बु आधा है, यो भनेको पनि अध्ययन गर्नु हो। है, यो भनेको कस्तो अध्ययन हो त? विषयगत अध्ययन। विषयगत अध्ययन हो। जस्तै निश्चित अवधिमा रहेर, निश्चितमा एउटा संस्थामा रहेर आबद्ध भएर अथवा केही निश्चित विषयमा अध्ययन गर्छौँ भने त्यसलाई खङ्बु आधा भन्ने है। ओके, अध्ययन गर्ने। अनि अर्को छ फेरि थोक्सा आधा। थोक्सा आधा भनेको यसलाई पनि ख्याल गर्नुहोस् है। थोक्सा आधा, थोक्सा आधा भनेको फेरि रुचि अनुसारको अध्ययन, रुचि अनुसारको अध्ययन है। जस्तै रुचि अनुसार तपाईँले के गर्नुहुन्छ, यक्सा इतिहास पढ्न सक्नुभयो, विभिन्न उपन्यासहरू, कथाहरू हैन, आदि इत्यादि। जस रुचि अनुसारको अध्ययन गर्नुलाई थोक्सा आधा भन्दो रहेछ भने विषयगत अध्ययन गर्नु अलिकति लामो अवधि लाएर, लामो त्यहाँ अवधि पनि हुनु पर्यो, समय पनि हुनु पर्यो नि त। विषयगत अध्ययन गरिन्छ अथवा शैक्षिक संस्थाको अध्ययन गरिन्छ भने त्यस्तोलाई के भन्ने? खङ्बु आधा। क्लियर भयो अब खङ्बु आधा र थोक्सा आधामा? ल, अब सोगे, हामी सोगे भन्दाखेरि के के कुरालाई प्रष्ट रूपमा खुलाउनु पर्ने रहेछ त भाइ बहिनीहरू? के बुझ्नुभयो? एउटा इरुम कम्पलसरी भयो, अथवा इरुम नभनेर सङ्गाम पनि भन्छ। इरुम भनेको नाम हो, सङ्गाम भनेको शुभ नाम। नारा देश अथवा खुक्चक राष्ट्रियता खुलाउनु पर्यो हैन। अनि नाइ उमेर पनि भन्नु पर्यो, छुइमी रुचि पनि भन्नु पर्यो। अनि फेरि के गर्ने? खाजो ख्वाङ्गे, पारिवारिक नाता सम्बन्ध आफ्नो है, परिवारमा को को हुनुहुन्छ? छे खाजोगे थासत म्याङ्गी सुमिदा, मेरो परिवारमा 5 जना हुनुहुन्छ। आबजी अमनी है, यङी थुमेङ हागो छ इमिदा भन्ने है। बुवा आमा दाइ 2 जना र म हो भनेपछि कतिजना भयो त? 5 जना भयो नि हो। कतिजना छ त परिवारको सदस्य है त्यो भनेर अनि को को हुनुहुन्छ त्यो पनि खुलाउन सक्यौँ हैन। ओके, अनि त्यसपछि अर्को कुरा मैले मोक्चक उद्देश्य है, हामीले कोरिया, हाम्रो लक्ष्य भनेको कोरिया जाने भएको भएर हामी कोरिया जानुको उद्देश्य के हो त? जस्तै स्टुडेन्ट भिजामा D2 मा जाने हो भने खङ्गु के हो त? छनुन हाङ्गुगे खङ्गु आर थ्याकिएस खङ्गु आर वास्सयो भन्नु पर्यो। म चाहिँ कोरियामा युनिभर्सिटीमा विश्वविद्यालयमा अध्ययन गर्न आएँ भन्ने। अब स्टुडेन्टमा जानेले छनुन हाङ्गुगेस इल आर वास्सयो, म चाहिँ कोरियामा काम गर्न आएँ। छनुन हाङ्गुगेस इलेस, म चाहिँ कोरियामा काम गरेर थोनुल मानी फल्गो सिप्पस वास्सयो, म कोरियामा काम गरेर पैसा धेरै कमाउन चाहेर आएँ भन्नु पर्यो। हामी वर्किङमा जाने, इपिएस पास गरेर जाने है। त्यो हाम्रो के हो त? एउटा मोक्चक उद्देश्य, लक्ष्य। ओके, त्यो कुराले नै खुलाउने है। अनि अरू प्लस गर्दै गए हुन्छ भन्दा त्यहाँ मन लागेको कुरा अरू अरू होइन। ओके, अनि नेपाल गएपछि यस्तो गर्न चाहन्छु होइन। अहिले कोरियामा यहाँको सिपहरू, यहाँको हैन, कामहरू सिकेर कोरिया यहाँ पैसा कमाएर नेपाल गएर अथवा यहाँ कोरियामा अध्ययन गरेको कुरालाई नेपालमा गएर मैले लागू गर्नेछु हैन, त्यहाँ पनि अरूहरूलाई चाहिँ सिकाउनेछु भन्नु पर्यो। स्टुडेन्टमा जानेले, वर्किङमा जानेले यहाँ कोरियामा मेहनत साथ काम गरेर पैसा कमाएर नेपाल गएर फेरि अन्य साथीहरूलाई पनि सानोतिनो व्यवसाय अथवा उद्योग खोलेर अरू अन्य साथीहरूलाई पनि रोजगार दिनेछु भनेर त्यसरी इन्डिङ गर्न पनि सकिन्छ है। ओके, यो चाहिँ खिनुङ सियम पछि स्किल टेस्टमा चाहिँ आउँछ। स्किल टेस्टलाई फेरि हामी कोरियनमा के भन्छौँ त भाइ बहिनीहरू? खिनुङ सियम है, सिप परीक्षण भन्छ, सिप परीक्षण है त, लेख्नु होला त्यसलाई। यी विभिन्न कुराहरूलाई तपाईँले समावेश गर्नुभयो भने एउटा छागी सोगे चाहिँ मजाले बन्छ है। ओके, फर्स्ट प्रायोरिटी हाम्रो भाषा पास गर्नु हो। भाषा पास गरिसकेपछि पछि चाहिँ हाम्रो फेरि के हुन्छ त? स्किल टेस्ट हुन्छ, त्यसमा छागी सोगे आउँछ हैन, त्यसमा कोरियन अनि नेपाली अरू अन्य प्रतिनिधिहरू बसेर चाहिँ सोध्नुहुन्छ, विशेष गरेर कोरियन नै हुन्छ हैन। ओके, एचआरडीका कर्मचारीहरू उनीहरू आएर चाहिँ तपाईँहरूलाई भिडियो रेकर्ड गरेर क्यामेरा राखेर अगाडि चाहिँ बोल्न लगाउँछ। छागी सोगे सिजाक आस्यो भन्छ, आफ्नो परिचय सुरु गर्नुहोस् भन्दाखेरि यो सबै कुरालाई जोडेर हामीले भन्नु है। बुझ्नु भएको छ? ल अब अगाडि बढाउँ होइन। यसले भनेको कुरा त बुझिहाल्नु हो तपाईँले है। हेरौँ न त यहाँ के दिएको रहेछ। जस्तै यो यजा हो, केटीलाई हामी के भन्छौँ? यजा है। यजा भनेको केटी, यजा भनेको केटी हो हैन। यजा, यजा भनेको केटी, यसङ भनेको महिला है। नाम्जा भनेको केटा अनि नामसङ भनेको फेरि पुरुष है त। यसलाई पनि ख्याल गर्नु होला है। यजा भनेको केटी, यसङ भनेको महिला, नाम्जा भनेको केटा, नामसङ, नाम्जाको नाम अनि सङ, सङ भनेको चाहिँ लिङ्ग हो के है। सङ भनेको के त? लिङ्ग, स्त्रीलिङ्ग पुल्लिङ्ग भन्छ नि हैन, मेल फिमेल भनेको है। अनि साङ, साङ, साङ पनि हुन्छ। साङ भनेको फेरि एउटा पुरस्कार हो, अर्को साङ भनेको फेरि टेबल पनि हो। छेकसाङ टेबल है, टेबल, छेकसाङ, छेक भनेको किताब राख्ने, साङ भनेको टेबल, किताब राख्ने टेबललाई छेकसाङ भनिन्छ क्या खासमा है। टेबल, छेकसाङ नभनेर साङ भने पनि के रहेछ भाइ बहिनीहरू? टेबल रहेछ भन्नु है। यसलाई पनि लेख्नु होला। अनि मान्छे है, मान्छेलाई फेरि के भन्ने त? मान्छेलाई हेर्ने है, मान्छेलाई फेरि के भन्छौँ त हामीले? साराम भनेको पनि मान्छे, म्यङ भनेको पनि मान्छे, अनि इङ्गान भनेको पनि मान्छे है। यो इनले पनि, इनले चाहिँ मान्छेको, जस्तै हाङ्गुक भनेको कोरिया हो नि, हाङ्गुकिन भनेको कोरियन भनेको बुझ्नुभयो। इन भनेको नि मान्छे जनाउँछ। जस्तै हाङ्गुक भनेको कोरिया हैन, हाङ्गुक भनेको के हो त? कोरिया। इन भनेको के त? हाङ्गुकिन। कोरियन मान्छे भनेको के त? कोरियन मान्छेले के भन्ने? कोरियन भनेको। इनले पनि मान्छे जनाएको क्या, समूह है, त्यसरी बुझ्ने। हाङ्गुकिन कोरियन मान्छे, कोरियन भनेको। मिगुक भनेको अमेरिका हैन, मिगुक भनेको अमेरिका। देखेछ नि भाइ बहिनीहरू, मिगुक भनेको अमेरिका। अब अमेरिकन भन्न पर्यो भने के भन्ने? मिगुगिन भनेको अमेरिकन है। अनि इन्डियालाई के भनिन्छ त? इन्डियालाई इन्डो, इन्डो भनेको इन्डिया, इन्डोइन भनेको इन्डियन। नेपाल भनेको नेपाल देश, नेपारिन भनेको नेपाली भनेको, अथवा नेपाल साराम भन्न पनि पायो, नेपाली, नेपालको मान्छे है। ओके, इन भन्नेले के जनाउँदो रहेछ? समूह, मान्छे भनेको है। त्यसरी पनि बुझ्नु। अब यहाँ हेरौँ, यहाँ के भनेको छ, यसलाई लेख्नु होला सबैले, नोट बनाउनु है। ल, अनु नारा सारामिन्निका भन्छ। अनु भनेको कुन है, नारा भनेको देशको, सारामिन्निका भनेको मान्छे हो भनेको, कुन देशको मान्छे हो भनेको है। यो अनु भन्नेले कुन भन्ने WH word हो। अनु भनेको कुन, यसले के सोध्छ त जहिले पनि? छाङ्सो, ठाउँ स्थान, विची। छाङ्सो भनेको नि ठाउँ स्थान, विची भनेको नि ठाउँ स्थान, खोत भनेको नि ठाउँ स्थान है। ठाउँ स्थान, ठाउँ स्थान सोध्नु पर्यो भने के कुन शब्द प्रयोग गर्ने त? WH word. यो अनु भनेको WH word हो है। WH word भनेको प्रश्नवाचक शब्द भनेको प्रश्न गर्ने है। ठाउँ स्थान सोध्नु पर्यो भने अनु शब्द प्रयोग गर्ने, अनु भनेको कुन है। मैले यहाँ क्वेसन मार्क पनि राखिदिएँ, वाट भनेर। अर्को हुन्छ मुसुन। मुसुन भनेको पनि कुन हो है। अब बुझ्नु होला, अनुले ठाउँ स्थान सोध्यो भने मुसुनले ठाउँ स्थान बाहेक अन्य भनेर सम्झिने। ठाउँ स्थान बाहेक अन्य कुराहरू कुन भनेर सोध्नु पर्यो भने मुसुन भन्ने। ठाउँ स्थान बाहेक, ठाउँ स्थान बाहेक अन्य सोद्धा है, ठाउँ स्थान बाहेक अन्य कुरा सोद्धाखेरि मुसुन भन्ने। जस्तै अनुरुन मुसुन युरियो, आज कुन बार हो है। अनुरुन मुसुन योइल इयो है, आज कुन बार हो, आज कुन बार हो हैन। मुसुन उम्सिगुल छुवायो, कुन खाना मन पराउनुहुन्छ। मुसुन सेगुल छुवायो, कुन कलर मन पर्छ है। मुसुन सेगुल छुवायो है, कुन कलर मन पर्छ। त्यही भएर ठाउँ स्थान बाहेक अन्य कुरालाई कुन भनेर सोध्नु पर्यो भने मुसुन प्रयोग गर्ने, ठाउँ स्थान सोद्धा अनिवार्य रूपमा अनु भन्ने, अनि बिग्रिने एक्जाम है। यो दुइटैको अर्थ के हो? कुन हो।
ठाउँ स्थानको लागि अनिवार्य रूपमा अनु भन्नु पर्यो। अनुले ठाउँ स्थान सोध्छ। ठाउँ स्थान छोडेर अन्य कुराहरू जेसुकै सोधोस् के हो, कुन भन्न पर्यो भने फेरि के भन्ने? मुसुन भन्ने। ठाउँ स्थान छोडेर अन्य कुरालाई कुन भनेर प्रश्न गर्दा मुसुन पर्यो। ल है, अनु भनेको कुन, नारा भनेको देशको, साराम इम्निका भनेको के रहेछ त? कुन देशको मान्छे हो भने। अनि अर्कोले भन्छ छनुन म चाहिँ नेपालको साराम इम्निदा मान्छे हो भन्छ, म नेपालको मान्छे हो भन्छ, अथवा म नेपाली हो भनेको। नेपालको मान्छे भनेपछि के भयो त? नेपाली हो। भियतनामको मान्छे भयो के त? म भियतनामी हो भने फेतुनाम साराम इम्दा। पाकिस्तानको मान्छे भए पाकिस्तान साराम इम्दा भन्नु। इन्डियाको मान्छे भए इन्डो साराम इम्दा। अहिले देशहरूको नाम पढ्छु है। ल सबैले पढाउँ, सबै कोरिया जाउँ भनेर जो जसले हामीलाई युट्युब मार्फत हेर्दै हुनुहुन्छ हैन, सम्पूर्ण कोरियन पारखी जनहरूलाई मैले यो हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला अनि लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला भन्न चाहन्छु। फेरि पुनः चाहिँ रिभिजनको रूपमा हामीले च्याप्टर 1बाट फेरि रिभाइज युट्युब भिडियो पनि उपलब्ध गराएका छौँ। साथै हामी फेसबुक लाइभ, युट्युब लाइभ, साथै अन्य टिकटक लाइभमा पनि प्रत्यक्ष प्रसारणको रूपमा पनि बेला बेलामा समय मिलाएर आउने गर्छौँ है। तपाईँले निःशुल्क रूपमा हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर घरै बसेर पढ्न पनि सक्नुहुन्छ है। बुझ्नुभयो कुन देशको मान्छे हो भन्दाखेरि अब तपाईँहरूले भन्दा हामी नेपाली भएको भएर हाम्रो देश नेपाल हो, हाम्रो नेपालको लाई प्रायोरिटी दिएको छ छैन बुकमा हेर्नु त हैन। त्यही भएर तपाईँले पनि यही कुरालाई भन्ने। छनुन भनेको त मैले पढाएको थिएँ, नाउन प्लस नुन, नुनको अर्थ के हो? चाहिँ है, आफूलाई महत्त्व दिएको, फोकस गरेको कुरालाई जनाउँछ भनेर पढाएको। म चाहिँ नेपालको मान्छे हो भन्न खोजेको। त्यहाँ तपाईँले चाहिँ नभनेर म नेपालको मान्छे हो भने पनि हुन्छ। ओके छ? Any problem? No problem. म नेपालको मान्छे हो। ल अब यहाँ जान्छु है मुनबबमा। मुनबब भनेको व्याकरण है। मुनबब भनेको के रहेछ भाइ बहिनीहरू? व्याकरण, ग्रामर। अब यो ग्रामरलाई पनि मैले डिटेलमा पढाउँछु, एकदमै ध्यान दिनु होला हरेक कुरालाई है। मैले भनेको थिएँ ग्रामर सबै बुकमा छ, यसैमा पढ्ने हो, यसैमा दिएको छ। बेसिकमा पनि पढाएको हो होइन, बेसिकमा पनि पढ्यौँ, बेसिक क्लासमा गणधर सिक्दै सिक्दै टेन्सम्म पनि सिक्यौँ, भिएसटी पनि पढ्यौँ होइन। अब यहाँ बेसिकमा दिएको छ, हेर्नु होला इम्निदा, यहाँ एउटा इम्निदा भन्ने छ है, यसले चाहिँ उत्तर दिने हो। अनि यो इम्निकाको पछाडि फेरि क्वेसन मार्क भएको भएर क्वेसन मार्कले के गर्यो त? प्रश्न गर्यो। त्यही भएर बुझ्नु पर्यो कि त्यसको पछाडि फुल स्टप लागेको छ। कोरियन भाषामा पनि अङ्ग्रेजीमा जस्तै लास्टमा वाक्य टुङ्गियो भने के लाउँछ? फुल स्टप। नेपालीमा पूर्णविराम, कोरियनमा फुल स्टप, अङ्ग्रेजीमा फुल स्टप। पछाडि वाट छ भने त्यसले के गर्यो? क्वेसन गर्यो। अब बुझ्नुपर्छ यहाँ नाउन प्लस इमिदा है, नाउन प्लस इम्निदा, यसको अर्थ हुन्छ हो, अथवा आफूले आफ्नो बारेमा परिचय गराउँदा यसले के भन्छ? हुँ पनि भन्छ। त्यही भएर नाउन प्लस इम्निदा भनेको तपाईँले के पढ्ने? हो, हुँ भनेको। यो याप्पी हो भाइ बहिनीहरू, फर्मल पोलाइट। याप्पी भनेको बुझ्नुहुन्छ नि, औपचारिक शिष्ट भाषा है, अफिसियल कामकाजको भाषा होइन, विशेष विशेष ठाउँमा परेको छु, सभा सम्मेलनमा, अफिसियल कामकाजमा हो। ओके, ल हेर्नु, अब यसले के गर्दो रहेछ? उत्तर दिन्छ। उत्तर दिँदा प्रयोग गर्ने, उत्तर दिँदा के प्रयोग गर्ने त? इम्निदा। जवाब दिँदा है, उत्तर दिँदा जहिले पनि के प्रयोग गर्ने? इम्निदा है। उत्तर दिनुलाई पनि सिक्नु पर्यो। अब उत्तर दिनुलाई कोरियनमा के भन्ने त? थापादा भनेको पनि उत्तर दिनु हो है। थेदा फादा भनेको पनि उत्तर दिनु हो। अनि थाप्पे नादा है, थाप्पे नादा भनेको नि उत्तर दिनु।
अनि प्रश्न गर्नु, प्रश्न गर्नुलाई छिल्मुनादा। है, प्रश्न गर्नु। है, 알고 있죠? 묻다 भनेको सोध्नु, 묻다 भनेको सोध्नु। अनि एचुदा भन्ने पनि हुन्छ, एचुदा भनेको पनि सोध्नु है। मुत्ता अथवा एचुदा भनेको नि के रहेछ? सोध्नु भनेको है। ल, अनि प्रश्नलाई फेरि के भन्ने है? प्रश्नलाई पनि छिलमुन, छिलमुन भनेको नि प्रश्न, मुन्जे भनेको नि प्रश्न, मुरुम भनेको नि प्रश्न। है। जस उत्तर दिँदाखेरि हामीले के प्रयोग गर्ने रहेछ? इम्निदा। अब प्रश्न गर्दा वाट राख्दैछ पछाडि है, नाउन प्लस इम्निका, यो बनिक्कावाला सम्झिने है। यसले फेरि के गर्छ त? प्रश्न गर्छ है, हो अथवा हुँ भनेर प्रश्न गर्छ। म को हुँ भनेर प्रश्न गर्न मिलेन? मिल्यो नि हैन? खाएको बेलामा त मान्छेले गर्छ नि त, म को हुँ मलाई चिनेस् भन्ने हैन? ओके, अरू बेलामा त हो भन्ने, यो के हो त्यो के हो हैन, यहाँ कहाँ हो त्यहाँ कहाँ हो भन्ने। खाएको बेलामा म को हुँ भनेर पनि प्रश्न गर्न पाइयो है। ल, इम्निका। अब हेर्नु होला, जस्तै किताब हो भन्नु पर्यो। अब यसलाई भवेल इन्डिङ कन्सोनेन्ट इन्डिङ केही छुट्याउनु पर्दैन है। यसलाई भवेल इन्डिङ पनि पर्दैन भाइ बहिनीहरू, कन्सोनेन्ट पनि पर्दैन र इन्डिङ पनि पर्दैन। कति सजिलो रहेछ छैन त? जस्तै अब यहाँ उदाहरण लेख्छु है, मैले एउटा उत्तर दिन्छु, एउटा प्रश्न पनि गर्छु। जस्तै किताबलाई हामी कोरियनमा के भन्छौँ? छेक। छेक भनेको किताब है। किताब हो भनेर उत्तर दिन पर्यो। कसैले सोध्यो यो के हो भनेर सोध्यो, इगसुन मसिनिका भनेर सोध्छ कसैले, आफूले भन्न पर्यो इगसुन छेक इम्निदा भन्नु। उत्तर दिँदा के प्रयोग गर्ने? इम्निदा है, छेक इम्निदा, किताब हो भन्ने है। फुल स्टप लगाइदिनुहोस्। कोरियन भाषामा जहिले पनि वाक्य टुङ्गेपछि अन्तिममा के लाउने? फुल स्टप। किताब हो भन्ने। अब यसैलाई प्रश्न गर्नु पर्यो भने के भन्ने? छेक इम्निका वाट, किताब हो। किताब हो क्वेसन। इगसुन छेक इम्निका, यो किताब हो भनेर सोध्न पायो। इगसुन मसिमनिका, यो के हो भनेर सोध्न नि पायो हैन? बुझ्नुभयो? प्रश्न गर्दाखेरि इम्निका, यो बनिक्का वाला, यो निक्का पछाडि छ नि, हो यसलाई याद गरे पनि हुन्छ है। एन्सर दिँदाखेरि इम्निदा, यो बनिदा जोडेको, यसरी हेर्ने इम्निदा, बनिदा र सुनिदा लागा जहिले पनि याप्पी फर्मल पोलाइटको भाषा हो। ल बुझ्नुभयो नि? अब सकिएला। यो याप्पी हो, मैले आइएफपी पनि पढाउँछु, फानमाल पनि पढाउँछु। अब हामी जान्छ फेरि आइएफपीमा हो भन्दा है।
यो एफपी वाला सिक्यौँ। अब आइएफपीमा ध्यान दिने, सबैले ध्यान दिनुहोस् है। आइएफपीमा हेर्नु होला, नाउन प्लस ए यो भवेल इन्डिङ। आइएफपीमा भवेल र कन्सोनेन्ट छुट्याउनु पर्छ, अघि परेको थिएन, यसमा पर्छ है। ए र इए यो फेरि आइएफपी हो, अनौपचारिक शिष्ट भाषा, सर्टकटमा इन्फर्मल पोलाइटलाई आइएफपी भनिन्छ है। ओके, यो दुईटाले प्रश्न उत्तर गर्दा यही नै प्रयोग गर्ने हो। प्रश्न गर्दा उत्तर दिँदा यो दुईटैलाई प्रयोग गर्ने, तर भवेल र कन्सोनेन्ट छुट्याउने। भवेल इन्डिङ हुँदा ए हो, कन्सोनेन्ट इन्डिङ हुँदा ए हो। प्रश्न र उत्तर दुवैमा भनेर लेख्नु। यसले प्रश्न उत्तर दुवैमा एउटै प्रयोग गरिन्छ के। अब प्रश्न उत्तर हो भनेर कसरी चिन्ने त? फुल स्टप छ भने उत्तर भयो, क्वेसन मार्क छ भने प्रश्न भयो भनेर त्यसै छुट्याउने, साइनको आधारमा छुट्याउने है। बुझ्नुभयो? अघि जस्तो उत्तरलाई इम्निदा प्रश्नलाई इम्निका यसमा होइन, उही हो। त्यो नाम हेर्ने, नाम हेर्दाखेरि त्यसको अन्तिममा है फाइनल कन्सोनेन्ट फाचिम छैन भने त्यो जहिले पनि के हुन्छ? भवेल इन्डिङ हुन्छ। भवेल इन्डिङको केसमा ए लाउने। त्यो शब्दको अन्तिममा हेर्ने, अन्तिममा कुनै फाचिम फाइनल कन्सोनेन्ट झुन्डेको छैन भने त्यो के हो? भवेल इन्डिङ। भवेल इन्डिङको केसमा फेरि के लाउने? ए हो। अनि फाइनलमा हेर्दाखेरि कुनै फाचिम तल झुन्डेको छ भने के हो त? कन्सोनेन्ट इन्डिङ। कन्सोनेन्ट इन्डिङको केसमा फेरि ए हो लाउने है। अब हेर्नु होला, जस्तै यो फेरि आइएफपी हो है। यसको अर्थ पनि के हुन्छ त भाइ बहिनीहरू? हो हुँ भन्ने हुन्छ। जस्तै डाक्टरलाई हामी के भन्छ? उइसा। उइसा भनेको डाक्टर। उइसा भनेको अरू बेला विचार पनि हो, विचारलाई पनि उइसा भनिन्छ है। अहिले यस्तो सिक्दै जाने। उइसा भनेको डाक्टर मात्र होइन, उइसा भनेको के हो? विचार हो, सेङ्गा, उइसा, विचार, सोच विचार भन्छ। अब डाक्टर हो भन्दा हामी के भन्छौँ त? उई सा है। अब यो भवेल इन्डिङ भएको के लाउने? ए हो, उइसा ए हो है, डाक्टर हो भने। अब ए को पछाडि फुल स्टप लगाइदिने, यो के भयो? उत्तर भयो। फुल स्टप भएपछि उत्तर। अनि ऊ त्यो मान्छे डाक्टर हो भनेर प्रश्न गर्न पर्यो भनेपछि के झुन्डाइदिने? क्वेसन मार्क है। उइसा भवेल इन्डिङ भएको ए हो अनि क्वेसन मार्क। यसले के गर्यो? प्रश्न गर्यो, डाक्टर हो के त्यो मान्छे, त्यो लठरो मान्छे डाक्टर हो भने जस्तो होइन, डाक्टर, डाक्टर हो भनेर प्रश्न गर्यो है। यो भवेलको केसमा। अनि कन्सोनेन्टवाला जस्तै यनफिल, यनफिल भनेको पेन्सिल है त। अब यसैलाई पेन्सिल हो भनेर उत्तर दिँदाखेरि हेर्नु होला है कसरी गर्ने। यनफिल तल के छ? फाचिम छ। फाचिम हुने भनेकै कन्सोनेन्ट इन्डिङ। अब यसको सूत्र के लाउने? है, एनफिल ए है, पेन्सिल हो भनेको। यसमा फुल स्टप लगाएपछि यसले उत्तर दियो, पेन्सिल हो भनेर उत्तर। अब यसैमा फेरि क्वेसनमा राख्दैछ, यसले के हुन्छ? प्रश्न गर्छ, एनफिल यो भनेर क्वेसनमा राख्दैछ, यसले के हुन्छ? पेन्सिल हो भनेर प्रश्न गर्छ है। आलु इच्छ, फुल स्टप भए उत्तर, क्वेसन मार्क भए प्रश्न।
यो आइएफई को थियो। अब फेरि हामीले पढ्छौँ फानमालवाला है। फानमालवाला नाउन प्लस या र या है। फानमालमा यसको अर्थ पनि हुन्छ हो। यो भवेल एन्डिङ, यो कन्सोनेन्ट एन्डिङ, यो फेरि के रहेछ? अनादर भाषा, तुच्छ भाषा, ठाडो भाषा, फानमाल है। लेख्नु होला यसलाई। जस्तै अब एउटा भवेल एन्डिङवाला गरौँ। साजा भनेको सिंह है, जङ्गलको राजा के हो त? सिंह है। घरको राजा को हो त? हामी सबै, हैन? अब यो सिंह हो भन्न पर्यो ल है, सिंह हो भनेर यसलाई पनि प्रश्न गर्नुपर्ने। यसमा लाभमा पनि सेम हो है। फुल स्टप छ भने त्यसले उत्तर दिएको कुरालाई जनाउँछ, क्वेसन मार्क छ भने प्रश्न गर्यो है। नझुकिनु होला, भवेल कन्सोनेन्ट मात्र छुट्याउने। साजा, अब यो भवेल छ नि, भवेल इन्डिङको के रहेछ त फानमालवाला? साजा या भनेको त अब फुल स्टप राखिदिनु, सिंह हो भनेको है। अब यसैलाई वाट लगाइदिनु, क्वेसन what question, साजा या क्वेसन राख्दैछ के गर्यो यसले? प्रश्न गर्यो, सिंह हो भनेर यसले प्रश्न गर्यो है। यसरी छुट्याउनु पर्छ। अनि कन्सोनेन्टवाला पनि गरौँ है। जस्तै साजा भनेको सिंह, खोम भनेको भालु, जङ्गली बियर है। अब भालु हो भन्न पर्यो भने के भन्ने? खोम कन्सोनेन्ट इन्डिङ भएर या फुल स्टप लगाइदिएपछि यसले के दियो? उत्तर दियो, भालु हो भनेर उत्तर दियो। अब यसैले क्वेसन सोध्न पर्यो भने ऊ त्यो कालो जो देखेको भालु हो भनेर सोध्न पाइयो कि पाइएन? खोमिया भालु हो है। नोट बनाउनुहोस् सबैले। अनि यो रेकर्डेड भिडियोको रूपमा युट्युबमा नै उपलब्ध हुनेछ। तपाईँले युट्युब मार्फत घर गएर घरमै बसौँ, निःशुल्क रूपमै पढौँ, सबै कोरिया जाउँ, 5 वर्षमा सबै करोडपति हो भन्ने महाअभियानमा पनि जोडिनुहोस् है। ल, अनि अर्को चाहिँ नाउन प्लस नुन र उन है। यो त पढिसक्यौँ, अब नुन र उन पढ्छौँ। नाउन प्लस नुन र उन है, नाउन प्लस नुन र उन, यसको अर्थ के हुन्छ त भाइ बहिनीहरू? चाहिँ है। भवेल एन्डिङ हुँदा नुन, कन्सोनेन्टमा उन। अब सबै ठाउँमा नुन र उन लाग्दैमा चाहिँ चाहिँ भन्ने होइन, नाइ भने चाहिँ बाजे चाहिँ मान्छे भनेर बोलाउँछन् भनेर सिकाएको नि। म चाहिँ घर जान्छु, म चाहिँ खान्छु, म चाहिँ आउँछु भन्ने हो त। यसले के गर्छ? बढी कर्तालाई बढी फोकस गर्छ, कर्तालाई बढी महत्त्व दिन्छ, कर्तालाई बढी फोकस गर्छ, महत्त्व दिन्छ। यति कुरा बुझे हुन्छ। अनि भवेल र कन्सोनेन्ट छुट्याउन जाने हुन्छ है। छनुन भनेको म चाहिँ भनेको, त्यहाँ म चाहिँ नभनेर तपाईँले म भने पनि बुझ्छ कि। उरिनुन हामी चाहिँ नभनेर हामी भने पनि है। आल्गो इच्छा। अब अहुइमा जाउँ। अहुइ भनेको शब्दावली है, शब्दार्थ भोक्याबुलरी भन्छ अङ्ग्रेजीमा। शब्दावली, शब्दार्थ, शब्दावली है। हाम्रो देशको प्रधानमन्त्री केपी शर्मा ओली, अहुइ शब्दावली भनेर पढ्ने। नारा भनेको देश, इरुम भनेको नाम, देशको नाम है, देशको नाम, नारा भनेको देश है।
अनि मैले भनेको थिएँ नि तपाईहरुलाई, खुक्चक भनेको राष्ट्रियता, लाई खुक्चक भन्ने है, गसँग ज जोडेर च, खुक्चक, खुक्चक भनेको राष्ट्रियता, नेसनालिटी। हाम्रो राष्ट्रियता के हो? नेपाली, नेपाल हो, नेपाली हैन, देशको नाम भनेको हैन। अनि छिगप भनेको पेसा है, छिगप भनेको पेसा, मेङ भनेको फेरि नाम, पेसाको नाम। छिगप मेङ पेसाको नाम है। ओके, छिगप भनेको पेसा, सेङप भनेको पेसा, अनि छिक्चङ भनेको नि पेसा है। यो तिनटैको अर्थ के हुन्छ? पेसा। छिगप, सेङप हैन, छिक्चङ भनेको पेसा, छिक्चङ भनेको पेसा। खाक्चङ भनेको फेरि प्रत्येक, खाक्चङ भनेको फेरि प्रत्येक है। खाक्चङ प्रत्येक, छिक्चङ पेसा। अनि यो छिगप मेङ यो कहाँबाट आयो, यसको जन्मदाता नि खोज्छौँ अब फेरि हैन, दुईटा जोडेको छ। छिगप भनेको पेसा, मेङसा भनेको नाम है। यहाँ हेर्नु त, मेङसा भनेको के हो त? नाम है, आल्गो इच्छो। अनि छिगप भनेको के हो त? पेसा। अब हेर्नु होला, छिगप भनेको पेसा हो, अनि मेङसा भनेको नाम हो नि। मेङसाको मेङ ल्याएर जोडेको, मेङसाको के ल्याएर जोडेको भाइ बहिनीहरू? मेङ। अनि यो के हो त? पेसाको नाम भयो है, पेसाको नाम है। मेङसा भनेको नाम, थे मेङसा भनेको सर्वनाम, सर्वनाम भनेको बुझ्नुहुन्छ नि, प्रोनाउन। नामको सट्टामा प्रयोग आउन नामको सट्टामा प्रयोग हुने के त? नामलाई सर्वनाम भनिन्छ। जस्तै राम घर जान्छको ठाउँमा म घर जान्छु, हामी घर जान्छौँ, ऊ घर जान्छ, तिमी घर जान्छौ, म, हामी, तपाईँ, तिमी, तपाईँ, उनी, उहाँ, उनीहरू, यिनीहरू, तिनीहरू सबै सर्वनाम है। अनि थोङसा भनेको फेरि क्रिया। अनि अर्को पनि छ ह्यङयङसा। ह्यङयङसा भनेको फेरि क्रिया विशेषण, एडभर्ब है, जसलाई के भन्छौँ? एडभर्ब। ल यसरी पनि पढ्नु होला हैन। अनि यहाँ दिएको छ मुनवा छङ्बो है, संस्कृति र छङ्बो भनेको जानकारी। यो संस्कृति र जानकारीमा के कुरा दिएको छ तपाईलाई इक्जाममा प्यासेज दिँदाखेरि यसैबाट काट्छ। ए मुनवा र छङ्गो भन्यो, तेरो मुनवा र छङ्बो एकदमै दिन 2 गुणा रात 4 गुणा भनेर पढ्ने है। हाङ्गुगे कोरियाको, इन्सा अभिवादनको, एजल भनेको मर्यादा शिष्टता, कोरियाको अभिवादनको मर्यादा शिष्टता भनेको है। कोरियाको अभिवादनको है, यसलाई चाहिँ अभिवादनको भनेर बुझ्ने। अभिवादनको शिष्टता अथवा मर्यादा है। ओके, कोरियाको अभिवादनको शिष्टता अथवा मर्यादालाई नै के भनिन्छ त? हाङ्गुगे इन्सा एजल, कोरियाको शिष्टताको मर्यादा है। आफूभन्दा ठुलोलाई शिर झुकाएर कम्मर बङ्ग्याएर अन्नेगास्यो भनेर इन्सा गर्नुपर्छ। आफूभन्दा सानोलाई आफूसँग छिनान भएकोलाई सोनुल हुन्दुल हात हल्ल्याएर आन्नेङ भन्नुपर्छ भन्ने कुरा हैन हो। पहिलोचोटि भेटेको मान्छेलाई पनि आन्नेङ हाँस्यो भन्नुपर्छ हो। यी विभिन्न कुराहरू छन्, त्यसलाई डिटेलमा हामीले पढौँला है। ल यसलाई पनि लेख्नु होला सबैले। अनि यहाँ भनेको छ हाक्सुप भनेको छ है।
है। हाक्सुप भनेको त अध्ययनको है, मुख्य भनेको उद्देश्य है, अध्ययनको उद्देश्य भनेको अध्ययनको उद्देश्य, मुख्य भनेको नि उद्देश्य, मोक्षक भनेको नि उद्देश्य, मोक्षक भनेको नि के रहेछ? उद्देश्य रहेछ है, उद्देश्य। अझ आदि स लेख्ने है, नेपालीलाई पनि ख्याल गर्ने हैन, उद्देश्य है। यो हाकसुप कहाँबाट आयो त? हागवनको हाक प्लस यानसुपको सुप मिलेर हाकसुप भएको, त्यसरी बुझे पनि हुन्छ। अब हेरौँ, अनुनारा सारामिन्जी कुन देशको मान्छे हो? यो नाउन प्लस इन्जीले हो भन्ने अर्थ दिन्छ। कुन देशको मान्छे हो? नाउन प्लस इन्जीको अर्थ के हो त? हो भनेको। कुन देशको मान्छे हो? मुत्ता सोध्नु, अघि मैले लेखेँ नि, मुत्ता र एचुदा भनेको सोध्नु है। कुन देशको मान्छे हो सोधेर थेदाबालसु इत्ता उत्तर दिन सकिन्छ। मैले त्यसको बारेमा पनि लेखेँ हैन। उत्तर दिनुलाई थापादा, थापेनादा, थेदाबादा उत्तर दिनु है। कुन देशको मान्छे हो सोधेर उत्तर दिन सकिन्छ। यो कुरालाई पढ्छौँ। अनि अर्को कुरा छिगबी भनेको पेसा है। यहाँ मैले लेखेँ नि, छिगप, सेङप, छिकचोङ भने पार जहिले पनि के हुन्छ? पेसा। यो फिसुदान मालमा आउँछ, सिमिलर वर्डमा। तपाईँलाई इक्जाममा चाहिँ यो छिगप भनेर माथि दिन्छ, थाम थाना वा फिसुदान मारुन मसिमिका भनेर राखिदिन्छ। अनि अप्सनमा एउटा सेङप राखिदिन्छ, अरू चाहिँ अन्य राखिदिन्छ। भनेपछि छिगपको फिसुदान के रहेछ? सिमिलर सेङप रहेछ भन्नु। एउटा क्वेसन है, पकेटको नम्बर। छिगबी मोइन्जी है, पेसा के हो? जहिले पनि इन्जीले के जनाउँदो रहेछ? हो भन्ने कुराहरू जनाउँछ। पेसा के हो? मुखको सोधेर थेदाबालसित उत्तर दिन सकिन्छ। नाउन प्लस इन्जी हो भनेको यहाँ है। ओके, मुतको भिएसटी प्लस गो भनेको एर, भिएसटी प्लस गो भनेको रहेर है। ग्रामर पनि पढ्छौँ भनेको थिएँ नि मैले, सबै आउँछ यहाँ। अनि अर्को पनि छ यहाँ, भिएसटी प्लस लसु इत्ता अथवा उल्सु इत्ता गर्न सक्नु, गर्न सक्नु है। अब यसलाई ठ्याक्कै सूत्र जाने हुन्छ के, याद गर्ने हो। भावेल एन्डिङ हुँदा के लाउने? रलाई फाचिम गराउने हो, यसलाई लसु भनेर पढ्नु। भावेल एन्डिङ हुँदा लसु इत्ता, कन्सोनेन्ट एन्डिङ हुँदा उल्सु इत्ता, र एन्डिङ हुँदा पनि रलाई हटाएर फेरि यो र ल्याएर फाचिम गरेर, यो रलाई फाचिम गराउनु, त्यसलाई त्यही भएर यसलाई लसु इत्ता उल्सु इत्ता भनेर पढ्नु, गर्न सक्नु भनेको। अब यसैमा गर्न नसक्ने केसमा फेरि के ल्याउँदा इत्ता भनेको हुनु, रहनु हो। अनि नसक्ने केसमा फेरि अप्ता लगाइन्थ्यो है। नसक्ने केसमा फेरि के गर्ने? भिएसटी प्लस लसु अप्ता र उल्सु अप्ता, यसको अर्थ हुन्छ डट गर्न नसक्नु है। बुझ्नुभयो? यसमा पनि सेम हो। भवेल एन्डिङ हुँदा तपाईँले लसु अप्ता लगाउनुहोस्, कन्सोनेन्ट एन्डिङ हुँदा उल्सु अप्ता लगाउनुहोस्, अनि र एन्डिङ छ भने त्यसको ओरिजिनल रलाई हटाएर फेरि यो सूत्रको र ल्याएर फाचिम गराउनुहोस् है। यो पनि एउटा के हो त? भिएसटी ग्रामर हो। यसलाई पनि नोट बनाउनु। सबैले पढौँ सबै कोरिया जाउँ भन्ने जुन महाअभियानमा हामीसँग जोडिनु भएको छ, सबैले युट्युबमा मार्फत हेर्नु होला। त्यहाँ गएर हेर्नुभयो भने तपाईँको जुन कोरियन भाषाको परीक्षाको जुन तयारी छ त्यसमा चाहिँ केही थप तपाईँलाई राहत चाहिँ मिल्नेछ भन्ने हामीले आशा गरेका छौँ होइन। त्यही हेतुले नै हामीले युट्युब मार्फत तपाईँहरूलाई यो रेकर्डेड भिडियो उपलब्ध गराएका छौँ है। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु होला होइन त। ल, बुझ्नुभयो नि भाइ बहिनीहरू? यो कुराहरूलाई चाहिँ समग्र रूपमा हेर्नु होला। युट्युबमा हालेको भिडियोमा अलिकति स्ट्यान्डर्ड स्तरीय कुराहरू केही थप गरेर चाहिँ दिएको भएर मैले चाहिँ युट्युब मार्फत हेर्नु होला भनेर सजेस्ट गर्नुको कारण त्यो है। ओके, केही थप कुरा हुन्छ हैन, त्यही भएर पढ्नु होला। अब जस्तै यो ग्रामर रिलेटेड एउटा मैले यहाँ तपाईँलाई गरेर पनि देखाउँछु है, है त, ध्यान दिनु होला, सबैले हेर्नु होला। यो त सबैले लेख्नुभयो नि हैन। अब म यसैसँग रिलेटेड मैले गर्न सक्छु गर्न सक्दिनँ भन्नेवाला एउटा गराउँछु है, सेन्टेन्सै बनाउँछु, वाक्य बनाउँछु है, त्यसलाई पनि ध्यान दिनु होला। त्यो सूत्रलाई मैले यथावत राखेँ है, ताकि तपाईँले हेर्नु होला, त्यहाँ तपाईँको नजर जाला भनेर। ल ए यहाँ थोरै रहेछ, यसलाई पनि मेटाउनु पर्यो। अब योसँग रिलेटेड मैले यहाँ एउटा चाहिँ तपाईँलाई गरेर पनि देखाउँछु है, एउटा सेन्टेन्स बनाएर हैन। ल देख्न त देखेछ नि हैन। जस्तै मैले कोरियन भाषा पढ्न सक्छु भन्ने लेखौँ। ल मैले पढाएको थिएँ नि तपाईँलाई, मैले भन्दा के भन्ने, कि छेगा कि नेगा, यापीमा छेगा, अर्कोमा अनौपचारिकमा नेगा, छेगा। अब कोरियन भाषालाई के भन्छौँ त, त्यही भएर वर्ड मिनिङ पढ्नु पर्यो तपाईँहरूलाई है। छेगा हाङ्गुग, मैले कोरियन भाषा। अब यो कोरियन भाषा के हो त, छेगा भनेको यहाँ यो गा अलरेडी जोडेर छ प्लस गा जोडेर छेगा भएको हो। यहाँ अलरेडी सब्जेक्ट आइसक्यो, सब्जेक्टसँग इ र गा जोड्छौँ हो, यहाँ गा आइसक्यो, यो सब्जेक्ट हो। यो के हो त, सब्जेक्ट पछि के आउँछ, अब्जेक्ट। अब्जेक्टसँग भवेल एन्डिङ भए के लाउने, रुल। कन्सोनेन्ट भए उल, त्यो कुरा नै ख्याल गर्ने, सब्जेक्ट पार्टिकल अब्जेक्ट पार्टिकल है। छेगा हाङ्गुगरुल, मैले कोरियन भाषालाई भन्न खोजेको यहाँ, तर हामीले पढ्दाखेरि त्यहाँ लाई सबै ठाउँमा उल र उल लुल लाग्दैमा त्यसले लाई भन्ने अर्थ दिँदैन। जहाँ लाई भन्दा मिठास पनि आउँछ, जहाँ टेस्ट आउँछ, जहाँ होइन मोमो चाउमिन खाँदाखेरि जस्तो स्वाद आउँछ, त्यस्तै बेलामा लाई भन्ने, अरू बेलामा छाड्ने भनेर पढेका थियौँ है। मैले कोरियन भाषालाई भन्न खोजेको होइन, मैले कोरियन भाषा अब अध्ययन गर्नुलाई के भन्नुहुन्छ त, खोङ्बु आधा है। खोङ्बु आधालाई अध्ययन गर्छु भन्दाखेरि कुन टेन्समा लान्छौँ, सिम्पल प्रेजेन्ट टेन्सको। तपाईँले यापीमा लान सक्नुभयो, आइएफएमा लानुभयो है। यापीमा लगे के हुन्छ त, खोङ्बु आधालाई खोङ्बु हाम्निदा है। यापीमा लगे के लाने, खोङ्बु आधालाई भिएसटी गरेपछि भवेल इन्डिङ थियो, अनि भवेल इन्डिङको सूत्र के थियो, बनिदा। त्यो लेखाएको कुरा पढाएको कुरा घर गएर प्र्याक्टिस गर्नु होला। खोङ्बु हाम्निदा यो यापी हो। अब यसैलाई आइएफपीमा भन्नु मन लाग्यो मलाई ल, भने हादा इन्डिङ थियो भने हाला हटाएर के गर्थ्यौँ, हे हो है। छेगा हाङ्गुगरु खोङ्बु हो। यो आइएफपी हो। अब यसको नेपाली अर्थ, अब यसलाई मिलाएर पढ्नु पर्यो नि त, नेपाली हाम्रो ग्रामरसँग मिल्नु पर्यो, हाम्रो भाषासँग म्याच गर्नु पर्यो। मैले कोरियन भाषालाई अध्ययन गर्छु भन्ने होइन, यहाँ भन्दा के भन्ने, मैले कोरियन भाषा अध्ययन गर्छु, ए मैले कोरियन भाषा अध्ययन गर्छु भनेको है। मैले यो वाला नि अलिक गरेर देखाउँछु, यहाँ मैले सिकाएको, मैले कोरियन भाषा अध्ययन गर्छु भन्यो है। अब यसैले मैले कोरियन भाषा अध्ययन गर्न सक्छु, मैले खास तपाईँलाई सिकाउन खोजेको कुरा यो हो कि मैले कोरियन भाषा अध्ययन गर्न सक्छु भन्ने गर्न आउने है। अब हेर्नु यसैलाई, यो त बुझ्नुभयो नि। अब यसैलाई हेरौँ, छेगा मैले हाङ्गुगरुल, मैले कोरियन भाषा खङ्बु आधालाई भिएसटी गर्ने है, 공부 하다लाई भिएसटी गर्ने, यसको दा हटाउने, दा हटाइसकेपछि हेर्ने है। हेर्दाखेरि के छ? 공부 ह प्लस आ भवेल इन्डिङ, फाचिम छैन, त्यही भएर सूत्र के थियो त भवेल इन्डिङको? हो, रलाई फाचिम गराउने है। 공부 हा रलाई फाचिम गराउने अनि सु अनि इत्तालाई टेन्समा लाँदाखेरि के हुन्छ त? सक्छु भन्दा छका रूपमा लाँदा यापीमा लाँदा इस्मिदा है, यापीमा लाँदा इस्मिदा अनि आइएफएमा लाँदा इसयो है त। मैले कोरियन भाषा अध्ययन गर्न सक्छु। मैले कोरियन भाषा अध्ययन गर्न सक्छु है। यो कुरालाई यसले जोड्यो है। अब अर्को कुरा, मैले कार चलाउन, कार ड्राइभिङ गर्न सक्दिनँ भन्नु पर्यो है। नेगा है, नेगा 자동차를 ड्राइभिङ गर्नुलाई कोरियनमा के भन्छौँ? उन्जनादा है। अब यसैलाई ड्राइभिङ गर्न सक्दिनँ भन्दाखेरि के भन्ने त? उन्जन हा भवेल इन्डिङ भएको भएर अब सक्दिनँ भन्दाखेरि यो अप्तावाला लाउने हो नि सूत्र। अब भवेल इन्डिङमा के गर्ने? रलाई फाचिम गराउने, उन्जन हाल अनि सु अनि अप्तालाई टेन्समा लाँदाखेरि के हुन्छ त? अप्तालाई अप सुनिदा याप्पी अपसयो आयापी, दुईटा मध्ये एउटा चोइस गर्नुहोस्, मैले दुईटै ल्याइदिन्छु है। आल्गो इच्छा है, मैले कार ड्राइभिङ गर्न सक्दिनँ। छेगा भनेको नि मैले, नेगा भनेको नि मैले। औपचारिक अवस्थामा मैले भन्दा छेगा भन्ने, अनौपचारिक अवस्थामा नेगा है। मैले कार ड्राइभिङ गर्न सक्दिनँ भन्ने अर्थ दियो है। यसरी हामीले यो ग्रामरलाई पनि पढ्यौँ, भिएसटी पनि पढ्यौँ। पढेनौँ त भाइ बहिनीहरू? पढ्यौँ है। अब हामी अगाडि बढ्छौँ है। यहाँ दिएको छ, यसलाई पनि ध्यान दिन्छौँ है। अब हेर्नु होला, अवी भनेको शब्द अर्थ, इल भनेको एक, शब्द अर्थ एक है। तपाईहरूलाई मैले भनेको थिएँ, नारा भनेको के हो? देश। इरुम भनेको नाम है। नारा भनेको देश, इरुम भनेको नाम, देशको नाम भनेको अङ्ग्रेजीमा भन्दा कन्ट्रिज। अनि राष्ट्रियतालाई खुक्चक, खुक्चक भनेको राष्ट्रियता है। अनि झन्डा है, कुनै पनि देशलाई प्रतिनिधित्व गर्ने के हो त? के हो? झन्डा हो हैन। त्यो देशको चिनारी के हो त? झन्डा हो। नेपालको झन्डा युनिक छ विश्वमा, नेपालको झन्डा जस्तो छ? छैन हैन। अब झन्डालाई के भन्ने त? खुक्की। खुक्की भने के रहेछ त? राष्ट्रिय झन्डा, राष्ट्रिय झन्डा। अनि कोरियाको राष्ट्रिय झन्डा, यो कोरियाको राष्ट्रिय झन्डालाई फेरि के भन्ने? थेकुक्की, थेगुक्की, थेगुक्की है। थेगुक्की भनेको कोरियाको राष्ट्रिय झन्डा। कुनै पनि देशको राष्ट्रिय झन्डालाई खुक्की भन्ने, खुक्की। किन त? तल पनि ग माथि पनि ग छ भने यसको उच्चारण क क हुन्छ है। आल्गो इच्छ।
कोरियाको राष्ट्रिय झण्डालाई के भन्दो रहेछ? थेगुक्की। यो कोरियाको झण्डा दियो भने थेगुक्की भन्नु पर्यो है। हाङ्गुक भनेको कोरिया है। नेपाल भनेको नेपाल, यो नेपालको खुक्की हो राष्ट्रिय झण्डा। थोङथी मरु भनेको छ है। थोङथी, थोङ भनेको बुझ्यो त? थोङ भनेको पूर्व हो है। स भनेको पश्चिम है। फुक भनेको उत्तर अनि नाम भनेको दक्षिण है। आल्गो इच्छो। थोङथी मुरु भनेको पूर्वी टिमोर, पूर्वी टिमोर। लाओसो भनेको लाओस है। मङ्गोल भनेको मङ्गोलिया। यो देश हो है। म्यानमा भनेको म्यानमार। फाङ्गुलादेशी भनेको बङ्गलादेश। फेतुनाम भनेको भियतनाम। यो झन्डालाई ख्याल गर्नु पर्यो, दिएर यो झन्डा दिएर पनि सोध्न सक्छ इक्जाममा है। यो जुन जुन झन्डा राखेको छ देशको, यो देशबाट चाहिँ कोरियाले इपिएस मार्फत कामदार भित्राउने, नेपाल लगायत 18वटा देशबाट है। ओके छ, त्यही भएर ख्याल पनि गर्नु झन्डाको होइन चित्रलाई। यो अहिले कलरवाला पनि मोडल सेट राखेको छ नि त, अहिले रिभाइजवाला मैले राखेको थिएँ नि अस्ति, सिम्पल क्वेसन हो, सोध्न सक्छ, ख्याल गर्ने। अनि श्रीलङ्का भनेको श्रीलङ्का है, यो सिंहले तरबार उठाएको ख्याल गर्ने है, चिन्ह। ओके, थोङ भनेको के रहेछ? थोङथी मोरु। थोङ भनेको पूर्व, स भनेको पश्चिम, फुक भनेको उत्तर, नाम भनेको दक्षिण है। थोङ स फुक नाम, पूर्व पश्चिम उत्तर दक्षिण। यसलाई के भनिन्छ? फाङहेङ दिशा। फाङहेङ भनेको दिशा है। आल्गो इच्छो। अनि यहाँ भनेको छ उजुबेकिस्तान भनेको उज्बेकिस्तान, यो झन्डालाई ख्याल गर्ने। इन्डोनेसिया भनेको इन्डोनेसिया, यसलाई पनि ख्याल गर्ने। छुङ्गुक भनेको चाइना है। चाइना आज छ भोलि छैन हैन, चाइनिज सामान त्यसरी सम्झिने। अनि ख्याल गर्नु होला है त्यहाँ सङ्केतहरू। अनि बिचमा मन्दिर छ नि, यो मन्दिर बौद्ध गुम्बा हो क्या। कम्बोडिया पनि एउटा के हो त? बौद्धिस्ट राष्ट्र हो। हो, कम्बोडिया काण्ड भन्दै आएको थियो त अस्ति नै है। खाम्बोडिया भनेको कम्बोडिया है। किर्गिस्तान भनेको चाहिँ किर्गिस्तान। किर्गिस्तान है। अनि थाजिकिस्तान, थाजिकिस्तान भनेको ताजिकिस्तान। ताजिकिस्तान। थेगुक भनेको थाइल्यान्ड। है। अनि पाकिस्तान भनेको पाकिस्तान, चाँद र तारा भएको है। फिलिपिन भनेको फिलिपिन है। अनु भनेको कुन है? ठाउँ स्थान सोद्धा अनि अन्य ठाउँ स्थान बाहेक अन्य कुरा सोद्धाखेरि मुसुन। मुसुन भनेको नि कुन? ठाउँ स्थान बाहेक अन्य कुरा सोद्धा मुसुन, ठाउँ स्थान सोध्न पर्यो भने अनु। साराम भनेको मान्छे है। म्यङ भनेको मान्छे, अनि इङ्गान भनेको नि मान्छे। कहिलेकाहीँ इन भनेकोले नि के सुनाउँछ? मान्छेको समूह। जस्तै नेफारिन भनेको नेपाली, हाङ्गुगिन भनेको कोरियन, त्यसरी बुझ्नु। इरुम भनेको नाम। अनि यसको आदरार्थी फेरि के हुन्छ त? सङहाम भनेको शुभ नाम है। खुक्चक भनेको राष्ट्रियता है। नुगु भनेको को, नुगा भनेको कसले, नुगुए भनेको कसको, नुगुए भनेको कसको है। ल, यसरी हामीले तयारी गर्छौँ। बाबुको बुक लिनु, किताब भएन है। ल, अब यहाँ यसलाई भ्याएर जान्छौँ। हेर्नुहोस् त, ख्वाङ्गेनुन गतकिरी है। ख्वाङ्गेनुन भनेको सम्बन्धित भएको, गतकिरी भनेको कुराहरू बीच है। नाउन प्लस किरी भनेको बीच है। ख्वाङ्गे इत्ता भनेको सम्बन्ध हुनु, ख्वाङ्गे इत्ता भनेको सम्बन्ध हुनु है। अनि यो खतले के जनाउँछ? कुरा। अनि एङ्गेरादा भनेको जोडा मिलाउनु, यङ्गरादा भनेको जोडा मिलाउनु है। अब हेरौँ, कम्बोडिया कहाँ छ त? खाम्बोडिया, कम्बोडिया। दुईमा यो के हो त? इन्डोनेसिया। तिनमा फेरि यो के हो त? म्यानमा, तारा मात्र भएको। चारको हाम्रो देश प्राणभन्दा प्यारो छ नेपाल। अनि पाँचको फेरि भेटनाम। यसरी चाहिँ त्यो एउटा झन्डा पनि ख्याल गर्नु होला देशको है, चित्र दिएर सोध्नु पनि सक्छ। आल्गो इच्छ,